परिचय।
तपाईँहरू सबैजनालाई आजको यो सेसनमा स्वागत छ। आज हामी यो कर्णाली प्रदेश विशेष भनेर यो नेपालको इतिहास सम्बन्धी यो सब्जेक्टलाई हामी पढ्दैछौँ। विशेष गरी कर्णाली प्रदेशको सिलेबस हेर्दाखेरि के छ भने नेपालको इतिहासलाई नर्मल्ली नेपालको इतिहास तिन भागमा बाँडिएको पाइन्छ। त्यसमा प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेर तिन भागमा बाँडिएको पाइन्छ। त्यसमा पनि प्राचीन काल पनि भित्र विभिन्न टाइपहरू छन्, जस्तै गोपाल वंश, आर्य वंश, किराँत वंश, लिच्छवी वंश छ भने मध्यकालमा चाहिँ विशेष गरी मल्ल युगलाई हामी मल्लकाललाई हामी मध्यकालमा चाहिँ मल्ल वंशको बारेमा पढ्नेछौँ। यसलाई नै मल्ल वंश, मध्यकालमा चाहिँ मल्ल वंश पढ्छौँ भने आधुनिक कालमा राणा शासन र शाहवंशी शासन अनि त्यसै गरेर 2007 सालपछिको नेपालको हालसम्मको इतिहास अर्थात् हालसम्मको इतिहास पनि हामी यही आधुनिक युगमा, आधुनिक कालमा चाहिँ पढ्नेछौँ। ल साथीहरू, तपाईँहरूलाई विशेष गरी हामीले कर्णाली सिलेबस पढ्दैछौँ, त्यही भएर हामीलाई चाहिँ मुख्य गरी कर्णालीमा चाहिँ मल्लकाल र आधुनिक काल मात्र सिलेबसमा पढ्ने भनेको छ। यसलाई चाहिँ हामीलाई पढ्नुपर्छ भनेर भनेको छैन, त्यही भएर हामीले आज मल्लकालबाट नै स्टार्ट गर्दैछौँ है। साथीहरू।